안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे, पेनग्युन कन्सल्टेन्सी। आज नयाँ किताबको हामी 9 नम्बर पाठ खुगुवा पढ्दैछौँ। यसमा के लेखेको रहेछ हेरौँ है त। सबभन्दा पहिला माथि शीर्षकलाई हेरौँ। शीर्षकमा के नयाँ कुरा छ कि राम्रो कुरा छ कि? उम्सिक भनेको खाना भयो है, छुमुन भनेको अर्डर गर्नु। मैले यसलाई कलर फरक बनाउँछु। पहिला छुमुनलाई हेरौँ है त। छुमुन भनेको के भन्नुहुन्छ भने सिकिदा गर्नु भनेको, सिकिदा भनेको नि अर्डर गर्नु। यसका सिनोनिमहरू छुमुन आदाका सिनोनिमहरू भयो। अब योछङ आदा पनि भन्न सकिन्छ, यो छङ आदा। अनि त्यसपछि छिसी आदा, छिसी भनेको नि आदेश गर्नु, छिसी भनेको निर्देशन गर्नु है। यिनीहरू चाहिँ माग्नु, अर्डर गर्नु भएको अरे। छङ्गु गर्नु भने पनि माग गर्नु, यो पनि नजिक नजिकका भयो। अब टाढा टाढा हुँदै गए। सबभन्दा राम्रो यो नै हुँदो रहेछ, सिकिदा यो छन्। तर यो छन् त यो छन् के को लागि यो छन् भन्ने भन्यो भने फेदाललाई भन्न सकिन्छ। फेदाललाई यो छन् गर्नु, फेदाल भनेको डेलिभरी, डेलिभरीलाई निवेदन गर्ने भन्यो भने यो छन् गर्ने भन्यो भने सिकिदा हुँदो रहेछ। अब यसलाई यदि हामी डेलिभरी गरियो अथवा कहिलेकाहीँ एयाक गर्नु पनि भन्छ। एयाक भनेको बुकिङ गर्नु भनेको बुझ्नुभएको छ, बुकिङ गर्ने। जस्तै मैले के गरेँ भन्दाखेरि 5वटा मोमोलाई मैले चिकन मोमोलाई चाहिँ मैले एयाक गरेको छु ल, एयाक गर्छु भन्यो भने नि बुकिङ गर्नु, त्यसको अर्थ सिकिदा गर्नु हुँदैछ। कोरियामा धेरै सिकिदा गरेर खाँदैछन्, सिकिदा। अब सिकिदा गरेर खानुलाई फेरि अर्को भाषामा सास मक्ता भन्छ। सास किनेर खानु, किनेर खानु, किनेर खानु। अब यसको एन्टोनिम के हो? किनेर खानुको एन्टोनिम भन्यो भने चिबेस मक्ता, चिबेस, चिबेस, चिबेस अनि मक्ता, घरमा खानु, यसको एन्टोनिम भयो। तर चिबेस मक्तामा कहिलेकाहीँ फेरि त्यसमा चिबेस चिक्चप मान्दु, चिक्चप, चिक्चप मान्दु रस भन्छ, चिक्चप हे मक्ता पनि भन्न सक्छ। घरमा आफै गरी खानु, घरमा आफै गरी खानु अथवा किनेर खानु, त्यो एन्टोनिम भयो त। चिक्चप भनेको के रहेछ अरे? सिधै। ल, अब उम्सिक भनेको खाना भयो। यसका सिनोनिमहरू के के हुन सक्छन् हेरौँ है त। उम्सिकको सिनोनिमहरूलाई कलर अर्को बनाउनु पर्ने भयो। उम्न्यो पनि हुन सक्ने भयो है, शिक्षा पनि हुन सक्ने भयो। अब कहिलेकाहीँ त सिम्पल भाषामा फाप पनि भन्छ, फाप। हामी नेपालीमा नि के भन्छौँ, ल भात खान जाऊँ है भन्यो भनेदेखि त फाप नभएर अरू पनि हुनसक्छ, फाप हुनसक्छ। फापको फेरि सिनोनिम छिन्ची हुनसक्छ, यी खानेकुराको नाम है त। उम्न्यो, शिक्षा, सिकफुम पनि हुनसक्छ, खाना वस्तुहरू, यिनीहरू सिनोनिम भए। खानसिक भनेको नास्ता, खानसिक भनेको नास्ता, नास्ता पनि कहिलेकाहीँ खानामै पर्यो है। यिनीहरू सिनोनिमहरू भए, यसलाई सम्झिराख्नु होला। एकपटक उच्चारण गरिहालौँ त। उम्सिक, उम्न्यो, शिक्षा, सिकफुम, खानसिक, फाप, छिन्जी। छिन्जी भनेको अलिक ठुलो शब्द, भातको ठुलो शब्दले नेपालीमा भुजा भन्दैनौँ त, खानाको ठुलो शब्द, भातको ठुलो शब्द। ल, अब यो यहाँ हेरौँ, यहाँभित्र के के लेखेको रहेछ, यसलाई एक एकचोटि पढौँला। अहिले यहाँ नपढौँ, अहिले यहाँ पढ्यौँ भने फेरि उता पनि पढ्नु पर्ने हुन्छ, त्यो हुनाले डबल पढाइ हुने भएको हुनाले उता नै हेरौँला। मल थुसीके सयो के जिउनार गरी सिन्छ अरे। थुसिदा भनेको जिउनार गर्नु, थुसिदा भनेको जिउनार गर्नु, के जिउनार गरी सिन्छ अरे है। फिबिमफाप छुस्यो, फिबिमफाप दिनु छ अरे। फिबिमफाप भनेको फिबिन्दा भन्ने बाट आएको है त, फिबिन्दा भन्ने भवबाट आएको, यसबाट बनेको शब्द हो। यसलाई चाहिँ फिबिन्दा भनेको के हो भन्दाखेरि फिबिन्दा भनेको एउटा चाहिँ मिक्स गर्नु भनेको, अर्को चाहिँ रब गर्नु भनेको घोट्नु। भन्नाले मिक्स भात भनेर यसबाट भनेको फिबिन्दा भन्यो भने मिक्स गर्नु पनि हुन्छ, अलिकति रब गर्नु, घोट्नु पनि दुईटा मिनिङ आउँछ यसको, त्यो हुनाले त्यसबाट बनेको रहेछ। अब यसको खाना फोटो कस्तो हुन्छ पछि हेरौँला। ग्रामर हेरौँ भने चुसेयो भनेको दिनुहोस् भन्ने रहेछ आजको ग्रामरमा। हागो भनेको र भन्ने पढाइ रहेछ एकछिनपछि। उम्सिक भनेको खाना भइहाल्यो है। उम्सिक भनेको के हो भन्दाखेरि खानेकुरा हो, खानेकुरा। मगल सुई नन खत, उम्न्यो पनि हुन्छ, उम्न्यो भने उम्सिकमै पर्छ। उम्न्यो भने के हो भने ड्रिङ्क्स, यसमैमा पर्यो। अब सुच्चा, सुच्चा भन्नाले अङ्क अथवा सुसा पनि भन्छ यसलाई, सुसा। र फुल्युसा भनेको चाहिँ खुबुन भनेको, यसको सिनोनिम लेखेँ मैले, खुबुन। खुबुन भनेको अब नेपालीमा क्लासिफिकेसन भन्दो रहेछ, अनि डिपार्ट प्रकार भन्न खोजेको है त। यो फुल्युसा र खुबुनमा के फरक छ? एउटै हो है, तर यो चाहिँ अलि लेखापढीको शब्द हो के, यसलाई अलि जानेका मान्छेले पढ्ने शब्द हो, अलि जानेका विद्वानले पढ्ने शब्द, अलि लेखापढीमा पढेको नि। उयो नेपालीमा टाउको अनि शिर भने जस्तै हो, हामीले बोलीचालीमा भेटाइँदैन, यो बोलीचालीमा एकदमै कम भेटाइन्छ। अनि लेखापढीको भाषामा अलि स्कुलतिरको पढाइमा त्यसलाई यो बढी प्रयोग गरिन्छ। यो पनि क्लासिफिकेसन, डिपार्ट, पार्ट, भाग भन्न खोजेको है त। अब अरू पनि रहेछ। कोरियनको खाना अरे, कोरियनको खाना कस्तो हुन्छ यसको बारेमा पढौँला। आज यो पाठमा यही नै छ पढाइ। यो पढिसकेपछि खानालाई छुमुन आल्सुइत्ता, छुमुन गर्न सकिन्छ अरे, अर्डर गर्न सकिन्छ अरे। मुलगनको खेसुरुलाई माराल सुइत्ता अरे। अब खे भने के हो नि, ओटा भनेको, अनि सु भने के हो नि, सुच्चाबाट आएको, सुसाबाट आएको। सु भने के अरे, सङ्ख्या। ल भनेपछि ओटाको सङ्ख्यालाई माराल सुइत्ता भनेको गन्न सकिन्छ भनेको। सामानको खे भनेको ओटा, सु भनेको सुसा अथवा सुच्चा, सुच्चा भनेको के हो, नम्बर। यो भनेको नम्बर भनेको नम्बर। माराल सुइत्ता भन्न सकिन्छ अरे भने एउटा स्याउ, 5वटा पिज्जा भनेर यसरी खानेकुराहरूलाई भन्न अर्डर गर्न सकिन्छ अरे, त्यो पनि रहेछ है त। ल अब खाना हेरौँ। ल कोरियन खानाहरूका प्रकार आएका छन्। अब उम्सिक भनेको त खाना भयो है। अब सबै एकै ठाउँमा ल्याउन सकिएला, म ट्राई गर्छु है, म ट्राई गर्छु, सबैलाई एकै ठाउँमा ल्याउन प्रयास गरेको छु। ल पिबिम्फाप भनेको यो भइहाल्यो होइन। यसलाई अघि नै हामीले पढेका थियौँ, यसको केबाट आएको अरे, फिबिन्दा भन्ने भवबाट आएको यो होइन। यसलाई सबभन्दा ख्याल गर्नु पर्यो भने माथि अन्डा हुन्छ, अनि यतापट्टि खुर्सानीको लेदो पनि हुन्छ। खुर्सानीको लेदो यहाँ देखाएको छ, यहाँ छ जस्तो लाग्छ। खोचुजाङ पनि हुन्छ, खोचुजाङ खुर्सानीको लेदो, नेपालीमा के भनौँ, खुर्सानी पेस्ट, खुर्सानीको पेस्ट। ल त्यो चाहिँ हुन्छ। फोटो यसैले आउन सक्ने सम्भावना म्याक्सिमम हुन्छ, त्यो हुनाले यसलाई हेर्नु होला। किम्फा भनेको, किम भनेको एउटा समुद्री लेउ हो। समुद्रको लेउमा यसरी बनाइएको हुन्छ, त्यहाँभित्र समुद्रको लेउलाई एउटा कागज जस्तो पातलो पर्दा बनाइन्छ, हरियो लेउ हुन्छ। अनि नेपाली कागज यहाँहरूले देख्नुभएको छ भने नेपाली कागज सेतो हुन्छ भने त्यो चाहिँ हरियो हुन्छ। त्यो हरियो कागजमा आफूलाई मनपर्ने भातहरू, भात त राख्नै पर्छ। अनि के मनपर्छ, अब कसैलाई टुना फिस मनपर्छ, कसैलाई किम्चीहरू मनपर्छ, तिल हाल्ने, सागहरू हाल्ने, सिङ्ची सागहरू हाल्ने र अनि रोल गर्ने, लौरो बनाउने। त्यो लौरोलाई सिधै यसरी खान पनि सकिन्छ, यसरी पनि सिधै खान पनि सकिन्छ। त्यसलाई पिस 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 बनाएर छोगाक बनाएर, टुक्रा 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 बनाएर छोगाक बनाएर पनि खान सकिन्छ। यो चाहिँ खाने तरिका भयो है त। ल यो चाहिँ किम्फाप भन्छ यसलाई, यो स्वास्थ्यको लागि राम्रो मान्छ। यो उदोङ भनेको हो, यो खानेकुराको नाम हो, यसलाई त अब व्याख्या गर्न सकिन्न, जापानिज खाना हो, कम परीक्षामा कम आउँछ। राम्यन भनेको, म्यन भनेको चाउचाउ हो, म्यन भनेकै रेसादार भन्ने शब्दबाट आएको हो राम्यन। अनि यदि यसको सट्टा नेङम्यन भनेको भए, नेङम्यन भनेको भए चिसो चाउचाउ भन्ने हुन्थ्यो। यसलाई के भन्छ अरे, चिसो चाउचाउ, चिसो आइस हालेको हुन्छ, अलि महँगो पर्छ। यो चिसो चाउचाउ त यो रामेनभन्दा 5 गुणा महँगो पर्छ, धेरै नै महँगो पर्छ यो। किम्ची चिके भनेको किम्चीको चिके भनेको ग्रेभी बनाएको हो, किम्चीको ग्रेभी हो। किम्चीमा अरू बङ्गुरको मासु यस्तो यस्तो मिसाउन सकिन्छ। थन्जाङ भनेको चाहिँ यसलाई फर्मेसन गरेर बनाइएको, सोयाबिनलाई कुहियाएर बनाइएको। यसमा चाहिँ विभिन्न राम्रो गुड ब्याक्टेरियाहरू आउँछ यसमा, त्यही भएर स्वास्थ्यको लागि राम्रो छ। तर यो सेतो सेतो देखायो नि, यो सेतो यसले देखाउन हुन थिएन। सेतो भनेको त थुगु हो, पनिर हो। अब पनिरमा लगेर त्यो ऊ देखाइदिएको छ, के भन्छ अरे, थोन्जाङ देखाएको छ, त्यति राम्रो भएन। हुन त थोन्जाङको पेस्ट हुन्छ के अरे, लेदो हुन्छ के अरे, त्यो लेदोलाई देखाउन पनि मिल्दैन है, त्यही भएर पनि होला। यो चाहिँ यो सेतो चाहिँ थुगु हो, थुगु भनेको पनिर। यसको कलर चाहिँ हल्का हाम्रो भट्ट कुहाएको हुनाले अलि कता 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 खैरो खैरो, अलि धेरै पुरानो भयो भने कालो कालो हुन्छ। यो चाहिँ स्वास्थ्यमा गुड ब्याक्टेरिया हुन्छ, यसले ब्याक्टेरियाहरू दिन्छ। फुलकोगी भनेको चाहिँ अब पोलेको मासु हो, फुल भनेकै आगोबाट आएको हुनाले यसलाई पोलेको मासु भनौँ, पोलेको। तर सबभन्दा यहाँले सम्झन पर्ने चाहिँ एकदम धेरै इम्पोर्टेन्टलाई मैले यहाँलाई लेख्छु, यहाँले यसलाई ध्यान दिनुहोला, नपिरो खाना है त। एकदमै परीक्षामा जे आउँछ हामीले त्यही भनेर पढ्नुपर्छ। अन्तिममा त हामी सबैको कुरा चाहिँ के भन्दा how to pass, pass नै इम्पोर्टेन्ट हुन्छ। त्यो हुनाले यसको सबभन्दा धेरै चाहिँ नपिरो खाना भनेर पढ्नु होला। र चाहिँ अब धेरै जसो चाहिँ गाईको मासुलाई चाहिँ पोलेर बनाइएको हुन्छ। ल थङ्खासु भनेको जापानिज खाना हो है, यो जापानिज खाना हो। यो जापानिज खाना म यसो जे लेख्छु है त, यो जापानिज खाना हो, यहाँ यो जापानिज खाना जे हो यो है, यो पनि जे हो। जापानिजलाई मैले जे लेखेँ यसलाई बुझाउनको लागि। अनि यो थोन भनेको चाहिँ जापानिज भाषामा सुँगुर भनेको थोएजी भनेको, थोन भनेको के रहेछ अरे, थोएजी भनेको जापानिज भाषामा थोन भनेको सुँगुर। खासु भनेको चाहिँ यो खासु भनेको ग्यास नभइकन यो चाहिँ पातलो भनेको, पातलो सुँगुरको पातलो भाग भन्ने बाट बनाएको। यहाँ सुँगुरको पातलो भाग यहाँ लुकेको छ यहीँ, यहाँभित्र अहिले धेरै कलर हाल्यो, रातो कलर हालेर लुक्यो। यो जापानिज खाना हो। अब सुँगुरको मासुमा के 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 हालेर बनाएको है। ल, अब चाजाङम्यन भनेको, चाजाङ भनेको यसलाई हामी नेपालीमा, हाम्रो नेपाली मान्छेहरूले हामीले बोल्दा कालो भन्छ, कालो नुडल भनिन्छ, कालो चाउचाउ भन्न पनि सकिन्छ। कालो, पुरै कालो नै हुन्छ, एकदमै डार्क कालो हुन्छ है। चाजाङम्यन भनेको कालो चाउचाउ भनौँ। यो चाइनिज खाना हो, यसलाई मैले सी लेखेँ यहाँ फेरि सी। थाङसुइक यो पनि चाइनिज खाना हो, यसलाई चाइनिज खानालाई मैले सी लेखेँ। यो खानेकुराको नाम हो। यी विभिन्न यस्ता यस्ता कुराहरू, यसमा गुलियो रङको हुन्छ, यस्ता यी फलफुलहरू पनि हालेको रहेछ। पिज्जा भनेको त पिज्जा भइहाल्यो, अब पिज्जा त बुझिहाल्नुहुन्छ। पिज्जा कताबाट बनेको, सायद इटालीतिर हो कि जतासुकै होस्। यो पिज्जा चाहिँ कोरियाको मिठो पिज्जा नै हुन्छ, राम्रो पिज्जा नै हुन्छ। अनि पिज्जा एक भाग गर्न पर्यो भने फान भन्नुपर्छ, पिज्जाको सरी एक पातो भन्न पर्यो भने हान फान भन्नुपर्छ है। अनि पिज्जाको एउटा टुक्रा भन्नु पर्यो भने छोगाक भन्नुपर्छ है। परीक्षामा यो मात्रै पिस यसरी आएछ भनेदेखि के भन्नु पर्यो, छोगाक भन्नुपर्छ। अनि एउटा सग्लो पातो दियो भने हान फान थु फान सेफान भन्नुपर्छ। चिखिन भनेको चिखिन भइहाल्यो है। हुन त यहाँ चिकनको टुक्रा टुक्रा छ, तर कोरियामा सग्लो चिकनलाई पनि बिक्री गर्ने भएको हुनाले चिकनलाई कहिलेकाहीँ हानमारी पनि भन्छ। हानमारी चिकन, मारी भनेको के अरे जनावर गन्दाखेरिको नाम है त। ल, यो दुईटा चाइनिज खाना रहेछन्, यो दुईटा चाहिँ जापानिज खाना रहेछन्। खास गरी अब बाँकी रहेको कोरियन खानालाई चाहिँ बढी नै ध्यान दिनु होला है त। कोरियन खाना बढी आउँछ, चाइनिज र जापानिज सायद परीक्षामा कम आउँछ। ल, म अगाडि बढेँ। अब यसमा एउटा सिक्खे भन्ने आएको थियो, परीक्षामा आएको, हालसालै परीक्षामा यो सिक्खे भन्ने आएको हुनाले हेरौँ है त। यो भनेको चाहिँ जुस हो है, फेरि जुस हो, तर के को जुस भन्दाखेरि भातको जुस, भातको जुस। यसमा के हुन्छ भन्दाखेरि यो अब अनदी चामल जस्तो छापसाल भन्छ कोरियनमा, अनदी चामल जस्तो भातलाई चाहिँ भिजाएर यसो पकाएर अनि भातका टुक्रा एक दुईवटा देखिन्छन्, अनि त्यसमा गुलियो पानी हुन्छ, त्यसले शरीरलाई शीतल प्रदान गर्छ भनेर जुसको रूपमा खान्छन्। तपाईँले एक कप खानुभयो भने त्यसमा 5-7वटा चाहिँ चामलका दाना भेट्टाउनु, के अरे भातको दाना भेट्टाउनुहुन्छ, अनि गुलियो बनाएको हुन्छ, त्यसलाई सिक्खे भन्छ। एकपटक यो हालसालै परीक्षामा आएको हुनाले यसलाई यसो टिप्नु होला है त। ल, अब अगाडि बढौँ, केही छ कि? अब यहाँ शब्दहरू रहेछ नि, शब्दहरूलाई हेरौँ, केही नयाँ सिकिन्छ कि। छुवादा भनेको मन पराउनु भयो, लाइक गर्नु, मन पराउनु है। यसको एन्टोनिम चाहिँ सिरहादा हुन्छ, सिरहादा, हेट गर्नुभयो, यी रहेछ, यही नै रहेछ, सरी सिरहादा यही नै रहेछ। मासित्ता भनेको मिठो हुनु, माधवता रे, यसको उच्चारण चाहिँ मासित्ता रे, मासित्ता, मासित्ता। फेरि यसो चाहिँ माधवता, माधवता है। यो चाहिँ अलि किन यस्तो भएको भनेर यहाँहरू कोरियामा गएर धेरै जान्ने भएर, अनि कोरियामा धेरै जान्ने भएपछि किन यसको माधवता, किन त जस्तो त द जस्तो साउन्ड आयो यसमा, किन यसमा चाहिँ स आयो भनेर चाहिँ धेरै जान्नु होला र अनि मलाई कमेन्टमा लेख्नु होला, यो कारणले गर्दा यसको साउन्ड यस्तो भएको भनेर भन्नु होला। मैले धेरै कोरियनलाई सोधेँ, यसको बारेमा उहाँहरूले भन्नै सक्नु भएन, खै भनेर भन्नुभयो है त। सोम भनेको यसो थोरै भनेको हो, के अरे यसको अर्थ दुईटा हुन्छ। अब एउटा कृपया भन्ने पनि अर्थ दिन्छ है, यहाँ कृपया भनेर लेखेको रहेछ, अर्को थोरै पनि हुन्छ। तर सबभन्दा राम्रो नेपाली शब्द चाहिँ के छ भन्दा यसो भनौँ त खुब राम्रो हुन्छ। यसो, यसो भनेको नेपाली शब्द जति राम्रो कुनै पनि हुँदैन। जस्तै यसो उता सर्नुहोस् भन्यो भने थोरै उता सर्नुहोस् भन्यो भने भयो, प्लिज उता सर्नुहोस् भन्यो भने भयो, जता अर्थ लाग्छ। ल, अब अगाडि बढौँ, उच्चारण गरौँ त। उच्चारण गऱ्यो भने हाम्रो पढाइ टाठो हुन्छ होला। ल, उच्चारण गरौँ है। म असुल, म गयो। अब यो यहाँ फोटो हेर्नुहोस् त, थाङ्सु यो उल म गयो रहेछ। अनि अब यो खानेकुरा के हो, थोङ्कासु भन्ने हो। यहाँ हेरौँ है, यसको फोटो यहाँ छ। यी ए थोङ्गासु मासिसयो ने मासिसयो। यसलाई किम्पाप भन्छ। किम्पाप भन्ने यहाँ कता लेखेको थियो, कता गयो माथि, किम्पाप है त, यो किम्पाप हो। त्यो हुनाले किम्पाप मुअसुल छोआयो, किम्पाबुल छुवायो, यो त चिखी नै हो पक्का पनि। फिजारुल छुवायो आनियो, छिखिनुल छुवायो, चिकिन मनपर्छ र यो चिकिन चाहिँ संसारभरि फेमस छ। कोरियन स्टाइलको चिकन संसारभरि फेमस छ। ल, छुस्यो भन्ने ग्रामर हेर्नु, यो कहाँबाट आएको भन्दा छुदा भन्ने भव थियो नि, त्यसबाट छुदा भन्ने भवमा चाहिँ आदरार्थी अथवा अनुरोध गर्ने सेयो थपेर छुदाबाट के भयो, छुसेयो भनेर आएको। अनि किन आयो त यो छुस्यो किन आयो, किन हाँस्यो किन आएन, किन पोस्यो किन आएन, किन खादाबाट खास्यो भनेर किन आएन? किन आएन भनेदेखि छुस्यो भनेको कम सबभन्दा तल्लो बेसिक हो कि खिचो हो, बेसिक हो यो। यो जाने मात्रै भनेदेखि यो छुस्यो भन्ने जानियो भने मात्रै हामी कोरियामा गएर बाँच्न सकिन्छ। जस्तै यहाँहरू भोलि बिहान उठ्ने बेलामा तपाईँ भोलि बिहान उठ्नुभयो, उठ्दाखेरि त कोरियामा पो हुनुहुन्छ अरे। अनि तपाईँले चाहिँ कुनै पसलमा गएर थोन चुस्यो पैसा दिनुहोस्, उयो चुस्यो दुध दिनुहोस् होइन। अनि साजानिमलाई साउदीलाई भेट्नुभयो भने होइन, साउदीलाई यसो देख्नुभयो, कम्पनीको यसो देख्नुभयो, फोटो कम्पनीको देख्नुभयो भने साजानिम इल चुस्यो काम दिनुहोस् भन्नु पर्यो। फेरि महिना मरेपछि थोन चुस्यो पैसा दिनुहोस् भन्नु पर्यो। भनेपछि चुस्यो मात्रै जान्यो भनेदेखि अनि धेरै कुरा जान्न सकिन्छ। अनि अब एक कोरियामा एक दुई वर्ष बसिसकेपछि अनि फेरि यस्तो अब कोही कोहीले यस्तो केटा मान्छेले केटीलाई भेट्यो भनेदेखि माम चुस्यो मन दिनुहोस् भन्नु पनि पर्यो। त्यो हुनाले चुस्यो भन्ने जानेपछि धेरै कुरा त्यहाँ बाँच्न सकिन्छ है त। त्यही भएर यस्तो कुरो आएको होला। ल अब छुस्यो भने के रहेछ अनि दिनुहोस् भनेको रे। अब जुनै कुरालाई अगाडिको कुनै कुरा देखाएर कुनै नाउन राखेर छुस्यो भन्ने है त। उच्चारण गरौँ, मुल छुस्यो, बिबिम्बाप चुस्यो, मा उल्लाउन पनि सकिन्छ, किम्ची जिगे चुस्यो। बस यहाँहरूले पनि साथी साथी बिचमा अनि हामी अब अहिले त हामी यसरी पढेका छौँ के अरे हामी पुरै फिजिकल क्लास पढ्ने बेलामा चाहिँ हामी एक अर्कालाई भनेर चुस्यो चुस्यो भन्नुपर्छ। ल यहाँहरूले पनि साथी साथी मिलेर म्यासेन्जरमा पनि मिल्न सक्नुहुन्छ, कुनै कुरा देखाएर ल यो दिनुहोस् यो दिनुहोस् भनेर भन्नुहोला। भाषा बोल्नको लागि बनाइएको हो, लेख्नको लागि होइन। अब अगाडि हेरौँ, उदाहरण हेरौँ त के के रहेछ यहाँ। उच्चारण गरौँ, थोङ्खासु चुसेयो, यो के हुन सक्छ? उयो चुसेयो, पाङ चुसेयो, यो के हो? फुलकोगी चुसेयो, यो के हो? थाङसु युक चुसेयो। लो साथीहरू त धेरै जान्ने भइसक्नु भएछ। यो कोरियन यो त यो दुइटा त तपाईँहरूले खाइराखेको कुरा पर्छ, यो त तपाईँहरूले नखानु भएको कुरा होला, त्यही पनि फोटो हेरेर जान्ने हुनुभएछ, धन्यवाद छ है त। ल उच्चारण गरौँ, बिबिम्बाप 있어요 아니요, 비빔밥은 없어요, 김밥은 있어요, सरी 김밥은 있어요, 네 있어요, 그럼 김밥 주세요। यसलाई पनि बनाऊँ है त। अब यो 짜장면 있어요, 네 있어요। यसलाई बनाऊँ, यसलाई के भन्छ अरे? उदोङ 있어요 아니요 없어요, 돈가스 있어요 아니요 없어요, 그럼 김치찌개 주세요। यसरी भन्ने, यसरी अभ्यास गर्नुहोला। अनि यो छैन भन्न पर्यो भने, पसलमा हामी कुनै कुरा छैन भन्न पर्यो भने त्यति बेला एउटा शब्द परेको हुन्छ है त, तरजिदा भन्ने परेको हुन्छ। तरजिदा, ल तरजिदा कहाँ कहाँ परेको हुन्छ हेरौँ है त। तरजिदा भनेको त वास्तवमा जिदाबाट बनेको हो है, तपाईँले यसलाई ख्याल गर्नु पर्यो। जिदा भने के अरे? खस्नु। जिदा भनेको खस्नु, यो जिदा मात्रैलाई हेरौँ है त एकछिनलाई। जिदा भनेको खस्नु हो, हार्नु हो, अनि त्यसपछि लड्नु हो है। जहाँ जिदा भन्ने बित्तिकै त बुझिहाल्नुहुन्छ यो जिदा भनेको त्यो हो। तर तरजिदा भन्यो भनेदेखि यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि विभिन्न हुँदो रहेछ। जस्तै हेर्नुहोस् है त, सियममा तरजिदा, सियम तरजिदा भनेर भन्यो भने यो तरजिदा राख्यो भने फेल हुनु भनेको है। अब बेथरी तरजिदा, बेथरी तरजिदा भन्यो भने ब्याट्री खस्नु होइन, ब्याट्री खस्नु पनि हुन्छ तर यसमा ब्याट्री सकिनु, ब्याट्री सकिनु भनेको है त। अब अर्को हो, जस्तो अहिले हामीले एकछिनलाई हेरौँ न त, हामी अहिले चितवनमा छौँ भनेदेखि माडी कता पर्छ भन्दा माडी यहाँबाट कति किलोमिटर टाढा छ? माडीका साथीहरू हुनुहुन्छ? 40, ल 40 भनौँ, अहिले 40 भनौँ, केही फरक परेन। ओहो माडी त टाढा छ, यो भरतपुरबाट तरजिदा छ भन्यो भने अब खोयाङ भनौँ न, माडीको सट्टा हामीले खोयाङ भनेको गाउँ, खोयाङ तरजिदा भन्यो भने गाउँ टाढा हुनु भनेको, अलि अलि टाढा हुनु भनेको है। यस्तै त्यति बेला त्यस्तो टाढा हुनु अर्थ हुन्छ भने अब यहाँ मान्दु तरजिदा भनेर लेखौँ। मान्दु भने के हो नि? मोमो। मान्दु तरजिदा भन्यो भने मोमो सकिनु। पसलेले चाहिँ यसको अर्थ चाहिँ के हो त भन्दा कोरियनमा यसको अर्थ फेरि भयो फाल्लिदा भन्ने भयो। फाल्लिदा, फाल्लिदा भने के नि? बिक्री भइनु। यो अर्थमा चाहिँ तरजिदा भनेको चाहिँ ऊ भयो।
यसको यो टाढा हुनुको अर्थ के भयो भने मल्दा भयो। यसको अर्थ यहाँ फेरि के भयो? मल्दा भन्ने भयो। विभिन्न अर्थ हुँदो रहेछ नि, यसलाई ख्याल गर्नु होला। अब फेरि अर्को, अब अरू अरू के के हुन सक्छन्? अरू साराम तरजिदा भन्यो भने के हुन्छ नि? साराम तरजिदा भन्यो भने मान्छे खस्नु हुँदो रहेछ, मान्छे खस्नु। अनि खाग्यक तरजिदा, खाग्यक अथवा मूल्य तरजिदा भन्यो भने के हुन्छ नि? मूल्य घट्नु। हुनाले यसको चाहिँ धेरै मिनिङ हुँदो रहेछन्, परीक्षामा आउन सक्छ, यहाँले ख्याल गर्नुहोला। ल उच्चारण खाग्यक तरजिदा मूल्य घट्नु साराम अथवा अरू इट्टा पनि भनौँ है, फ्याक्तोल तरजिदा मान्छे खस्नु, इट्टा खस्नु, सियम तरजिदा फेल हुनु, बेथरी तरजिदा ब्याट्री सकिनु, खोयाङ तरजिदा गाउँ टाढा हुनु, मान्दु तरजिदा मम सकिनु। त्यो पनि पढाउनु त है। ल अब डायलग रहेछ। छमन भने के नि? पसले, पसले रहेछ। यहाँ चाहिँ छम भनेको पसल भयो, के अरे वन भनेको मान्छे, पसले बनाइदियो। असौसयो म थुसिकेसयो, थुसिदा भने के अरे जिउनार गर्नु, के जिउनार गर्नुहुन्छ, के खानुहुन्छ। ल यो आधारार्थी गरेको है, के खानुहुन्छ, खाइसिन्छ। अनि आगोङले भनेछ छनन फिबिमफाप चुस्यो, म चाहिँ फिबिमफाप दिनुहोस्, मलाई भन्नु पर्यो यहाँ नेपाली स्टाइलले, मलाई फिबिमफाप दिनुहोस्। छनन किम्ची चिके चुस्यो, मलाई चाहिँ किम्ची चिके दिनुहोस् अरे, किम्ची चिके खानेकुराको नाम। अनि पसलेले भन्यो ने आल्गेसुमिदा य साइनो, आल्गेसुमिदा य साइनो। गेस्सा भनेको फ्युचर टेन्स हो है, तर चाहिँ यसमा चाहिँ पास्ट जस्तो हुन्छ, हजुर बुझेँ मैले जाने। अनि मूल दो चम्चुस्यो, मूल पानी दिनुहोस् अरे, मूल भने के हो नि? पानी, पानी पनि दिनुहोस्। अब यसपछिको डायलग त रहेन रहेछ, अब हामीले नबनाम, त्यही पनि बनाउन मन लाग्यो। फेरि पसलेले भन्यो रे है त, अब कुरा त हो नि, फेरि पसलेले के भन्यो रे भन्दाखेरि फेरि पसलेको पालो आयो छम वान। फेरि पसलेले के भन्न सक्छ भन्दा मुरुन मूल चाहिँ सेल्फु इम्निदा, एकदम यसलाई आउँछ है, टिप्नु होला, सेल्फु इम्निदा भने पानी चाहिँ सेल्फ हो रे भनेको मतलब पानी आफै निकाल्न पर्छ ल, मैले दिन सक्दिनँ ल भनेको। कोरियनमा यस्तो पसलहरू राखिदिएको हुन्छ, पानी कफी आफै निकाल्न पर्छ। त्यहाँ पसलेलाई भन्यो भने अपाङ्ग छ भने त, यदि म अपाङ्ग हो मैले पानी लिन जान सक्दिनँ भन्यो भने त पसलेलाई भन्यो भने त्यसले दिन्छ, नत्र पानी दिनुहोस् भनेर भन्यो भने पसलेले चाहिँ सोसेङ्गाम्निदा मुरुन सेल्फ मिदा भन्छन्, पानी चाहिँ सेल्फ हो, आफै निकाल्ने रे, त्यहाँ उसले दिन्न अरे, आफै गएर निकालेर लिएर आउनुपर्छ। त्यस्तो पनि हुन सक्थ्यो। अब हामीले एउटा डायलग पनि थपी हेरियो है त। ल पानी चाहिँ आफै निकाल्नुपर्छ अरे। ल अब हामी अगाडि हेरौँ। अब अभ्यास हेरौँ है त, उच्चारण गरौँ। यहाँ खानेकुरा रहेछन्, खानेकुरालाई अर्डर, यो फोटो हेर्नुहोस् है, यो फोटो हेरेर के गरेको यो नाम्जाले भनेर भन्नु पर्यो भने सुमुन हादा अथवा सिकिदा भन्नुपर्छ है। यसलाई यो परीक्षामा घरिघरि आउने फोटो हो, यो आइरहेको छ। यो नाम्जाले के गरेको भन्दा सुमुन हादा अथवा के गरेको सिकिदा गरेको, खाना अर्डर गरिरहेको छ है त। ल यजाले कसो गरेकी छन्? जोयोङ्गी शान्त भएर है, त्यसपछि छोसिमागे अलि होसियार भएर थुत्को इस्सयो सुनिरहेछन् अथवा छुमुनुल फातको इस्सयो। यजाले के गरेकी छन्? छुमुनुल फातको इस्सयो, उनले चाहिँ छुमिनलाई लिइरहेछन्। ल अब डायलग हेरौँ के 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 रहेछ। किम्फा पनि रामेन रहेछ के अरे असोसयो म थुसिकेसयो किम्फाप चुसेयो राम्यन्दो सुसेयो ने आल्गेसयो ने आल्गेसुम्निदा। ल यस आएन अरे, अरू अरू पनि बनाऊँ है त। असोसेयो म थुसिकेसयो, यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ। उच्चारण गरौँ, म थुरिल गायो के टक्राउँ रे, फेरि हेरौँ, म थुरिल गायो के टक्र्याउँ, 탕수육 주세요 짜장면도 주세요। अर्को तरिकाले भनौँ, 탕수육하고 짜장면 주세요 दिनुहोस्। 네 알겠습니다। ल अब चाजाङम्यान सकिएको रहेछ अरे। ल चाजाङम्यान चाहिँ सकिया रहेछ अरे है त।
अहिले हामी यसको कुरामा छैनौँ, यसकोमा छौँ। ल उच्चारण गरौँ। असोसेयो, म थुरिल्कायो, के टक्र्याउँ, 탕수육하고 짜장면 주세요. 네. 그런데 짜장면은 떨어졌어요. 짜장면은 떨어졌어요. अथवा भर्खरै तरेको, 방금 भर्खरै 떨어졌어요. 탕수육만 드리겠습니다. टक्राउने छु रे। अनि उसले भन्छ 네 알겠습니다. यसरी वाक्य बनाउन सकिन्छ। हामी भाषा बुझियो भनेदेखि त जस्तो पनि बनाउन सकिन्छ। उच्चारणको कुरा रहेछ। उच्चारण गरी हेरौँ है त यसलाई। उच्चारण गरौँ। फाबो, फुबु, फोगी, सिबी। यो चाहिँ धन्यवाद छ आजको भिडियो हेरिदिनु भएकोमा। 감사합니다।